हेलो स्टुडेन्ट्स, आज हामीहरू पढ्छौँ च्याप्टर 1 सेटको बारेमा। सेट वर्ड सुन्ने बित्तिकै तपाईहरुको दिमागमा के आउँछ? हो, सेट भनेको डिफरेन्ट अब्जेक्ट्सहरूको, एलिमेन्ट्सहरूको कलेक्सन हो। तर कस्तो कलेक्सन? जुन पनि हामी एलिमेन्ट्स लिन्छौँ नि सेटमा, त्यो सबै सेम प्रपर्टीको हुन्छ, यानि कि सबै सेम क्याटेगोरीको हुन्छ। जस्तै यो भइहाल्यो 1, 2, 3, 4, 5, यो सबै के को सेट हो? यो सबैहरू सेट हो नेचुरल नम्बर्सहरूको, नेचुरल नम्बर्स लेस देन 6 सम्मको सेट हो। अर्को हाम्रो भइहाल्यो 2, 4, 6, 8, 10, यो हाम्रो सेट भइहाल्यो सेम टाइप अफ इभेन नम्बर्सहरूको set, even numbers less than 12 सम्मको सेट भइहाल्यो। ठिक छ। सेट भनेको डिफरेन्ट अब्जेक्ट्सहरूको कलेक्सन जसमा कि प्रपर्टीहरू सेम हुन्छ, क्याटेगोरी सेम हुन्छ। त हामीले सेटको मेन दुईटा पढ्नु छ, दुईटा टाइप्स, एउटा टु सेट्सवाला र एउटा थ्री सेट्सवाला। त हामीले यो भिडियोमा टु सेट्सवालामा फोकस गर्छौँ। हामीले यसमा टु सेट्सवालाको फर्मुलाजहरू, त्यसको कन्सेप्ट, त्यसमा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। अनि हामीले अर्को भिडियोमा थ्री सेट्सवालाको बारेमा पढ्छौँ। त्यसमा पहिला टु सेट्सवालाको कन्सेप्ट बिल्डअप गरिहाल्ने। त त्यसको लागि हामीले पढ्नुपर्छ ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेट के हो? Sets in which at least one element is common. हामीले कुनै दुईटा सेट लिएको छौँ, त्यसमा कम्तीमा एउटा एलिमेन्ट कमन भयो भने त्यो हाम्रो ओभरल्यापिङ सेट भइहाल्यो। जस्तै यहाँ छ 7, 8, 9, 10 र बीमा छ 10, 11, 12, 13। त्यसमा एउटा त एलिमेन्ट कमन छ दुवैमा, के हो? 10। कम्तीमा एउटा हुनुपर्छ, यो छैन कि एउटा हुनुपर्छ, त्यो कम्तीमा एउटा भइहाल्यो, बढीमा अब जति पनि हुनसक्छ। त्यो हाम्रो भइहाल्यो ओभरल्यापिङ सेट। अब यहाँ मैले फिगरमा लिएको छु ए र बी को। त यो पुरा जुन ए छ नि, यहाँदेखि यहाँसम्म इन्टरसेक्सन इन्क्लुडेड, यो हाम्रो भइहाल्यो एनए। र अर्को यहाँदेखि लिएर यहाँसम्म यो पुरा सर्कल बी हाम्रो भइहाल्यो एनबी। र इन्टरसेक्सन पार्ट छोडिकन यो हाम्रो इन्टरसेक्सन भइहाल्यो, यानि कि एनए इन्टरसेक्सन बी। र यो पार्ट छोडिकन यहाँदेखि लिएर जुन यहाँसम्म छ नि, यो हाम्रो भइहाल्यो नम्बर 1 ए। र यहाँदेखि लिएर यहाँसम्म यो हाम्रो भइहाल्यो नम्बर 1 बी। ठिक छ। तब यसको फर्मुलाहरू हेरिहाल्ने। फर्मुलामा के छ? NU is equal to NA union B plus A union B को कम्प्लिमेन्ट। NA union B भनेको के? NA union B भनेको यो पुरा यहाँदेखि लिएर यहाँसम्म यो पुरा हाम्रो ए युनियन बी भइहाल्यो, जसमा ए पनि आउँछ, यो पुरा बी पनि आउँछ र हाम्रो इन्टरसेक्सन पनि आइहाल्छ। ए युनियन बी भइहाल्यो। ए युनियन बी कम्प्लिमेन्ट भनेको यो बाहिरी पार्ट, ठिक छ। यो दुवै मिलाएर युनियन, यो युनियन र यो कम्प्लिमेन्ट मिलाएर हाम्रो एनयु यानि कि युनिभर्सल सेट बनिहाल्छ। ठिक छ। अब यसैबाट दुईटा फर्मुलाजहरू अझै डेराइभ भइहाल्यो। हामीले युनिभर्सल सेट यो कम्प्लिमेन्टलाई यो साइडमा पठाएपछि एनयु माइनस एनए युनियन बीको कम्प्लिमेन्ट भइहाल्यो, जुन कि ए युनियन बीको फर्मुला भइहाल्यो। अर्को हामीले युनियनलाई यो साइडमा पठाएपछि NU minus NA union B भइहाल्यो, जुन कि हाम्रो कम्प्लिमेन्टको फर्मुला भइहाल्यो। ठिक छ। अब एनए युनियन बीको अर्को पनि फर्मुला छ, NA plus NB minus A intersection B भनेको यो एलाई एड गरिदिने, यो बीलाई एड गरिदिने अनि यसको इन्टरसेक्सनलाई घटाइदिने। किन? किनभने एमा पनि इन्टरसेक्सन एड भइरहेछ, यहाँ एमा पनि इन्टरसेक्सन एड भइरहेछ, यो आइरहेछ, बीमा पनि आइरहेछ, त्यो दुईचोटि आइसक्यो, त्यही भएर हामीले एकचोटि यसलाई घटाइदिन्छौँ। ए युनियन बीको कम्प्लिमेन्ट भइहाल्यो, सरी ए युनियन बीको फर्मुला भइहाल्यो। यसैबाट ए इन्टरसेक्सन बीको पनि फर्मुला आइहाल्छ, NA plus NB minus NA union B, यो पनि फर्मुला डिराइभ भइहाल्यो। अर्को हाम्रो छ ए युनियन बीको फर्मुला नम्बर 1 A plus number 1 B plus NA intersection B। यसमा हामीले के गर्छौँ, यो नम्बर 1 ए यसलाई एड गरिदिन्छौँ, नम्बर 1 बी यसलाई एड गरिदिन्छौँ र यसको इन्टरसेक्सनलाई एड गरिदिन्छौँ। त्यो हाम्रो ए युनियन बी भइहाल्यो। अर्को हाम्रो के छ फर्मुला, नम्बर 1 ए। नम्बर 1 ए भनेको के, एबाट यो इन्टरसेक्सन पार्ट हटाइसकेपछि मात्र हाम्रो नम्बर 1 ए बचिहाल्छ। ओके, नम्बर 1 बीमा पनि त्यस्तै, यो पुरा बीबाट हामीले यो इन्टरसेक्सन पार्ट हटाइसकेपछि हाम्रो यो पुरा नम्बर 1 बी बचिहाल्छ। ओके, र अब हामीले अर्को पढ्नुपर्छ डिसजोइन्ट सेट।
The disjoint set के हो? Sets in which no element is common. कुनै हामीले दुईटा सेट लिएको छौँ, त्यसमा कुनै पनि एलिमेन्ट कमन छैन, त्यो भइहाल्यो हाम्रो डिसजोइन्ट सेट। इक्जाम्पलमा यहाँ छ 1 2 3 4 5 सेट एमा, सेट बीमा 6 7 8 9 10। यसमा एउटा पनि एलिमेन्ट्स कमन छैन, त्यो हाम्रो भइहाल्यो डिसजोइन्ट सेट। ठिक छ। यहाँ पनि एलिमेन्ट, यहाँ पनि जुन इन्टरसेक्सन पार्ट जुन छ त्यो मिसिङ छ, त्यो हाम्रो भइहाल्यो डिसजोइन्ट सेट। यसमा हामीले मेन के के कुरामा ध्यान दिनुपर्छ? एनए युनियन बी भनेको एनए प्लस एनबी, ओके। अनि हाम्रो इन्टरसेक्सन जुन छ त्यो जिरो छ। बस यतिकैमा ध्यान दिएपछि डिसजोइन्ट सेटको त्यति खासै काम छैन, मात्र हामीलाई यसको कन्सेप्ट लिएर बुझ्नुपर्छ। अर्को हामीले क्वेसनमा यस्तो यस्तो यसरी गरिकन सोध्न सक्छ, त त्यसमा हामीले के निकाल्ने? युनियन निकाल्ने, इन्टरसेक्सन निकाल्ने, कम्प्लिमेन्ट निकाल्ने, त हामीले बुझ्नुपर्छ। त त्यो एकचोटि यहाँ हेरिहाल्ने। एटलिस्ट वान एलिमेन्ट भन्छ, त एटलिस्ट भनेको के? दुईवटा हामीले लिएको छौँ ए र बी, त एटलिस्ट वान एलिमेन्टमा ए पनि पर्न सक्छ, बी पनि पर्न सक्छ, या दुवै पनि पर्न सक्छ, त्यही भएर हामीले ए युनियन बी लिएको छौँ। ओके, अर्को छ both as well as. Both भनेको ए पनि बी पनि, त्यही भएर ए र बीको इन्टरसेक्सन भइहाल्यो। अर्को हाम्रो छ नाइदर नर। त नाइदर नर भनेको के? ए पनि होइन, बी पनि होइन, त यो दुवै बाहेक, यानि कि यो दुवैको कम्प्लिमेन्ट भइहाल्यो। अर्को हाम्रो के छ? Exactly one item. त एक्ज्याक्टली वान आइटम भनेको कि त ए पनि हुनसक्छ, कि मात्र ए पनि हुनसक्छ, कि मात्र बी पनि हुनसक्छ। तर हामीले थाहा छैन कि ए हुन्छ कि बी हुन्छ, त्यही भएर हामीले नम्बर वानले ए र नम्बर वानले बी दुवैले प्लस गरिदिएको छौँ। त्यहाँसम्म हाम्रो कन्सेप्ट बुझिसकेपछि अब हामीले मजाले एक्सर्साइज गर्न सक्छौँ। तब एक्सर्साइज सल्भ गर्ने। अब यहाँ छ, यहाँ के क्वेसन सोधेको छ? A survey was conducted among 125 students of class 10 studying in Gyan Mandir Secondary School, and it was found that 65 students prefer to visit Lumbini, 75 Pokhara and 25 both the places. 125 जना स्कुलमा पढ्छ हैन, त्यसमा स्कुलले टुर लिएर गइरहेछ। अब क्लास 10 मा स्टुडेन्ट्सहरू पढेपछि क्लास 10 मा या सानो सानो क्लासमा स्कुलबाट टुर लिएर जान्छ नि, त यिनीहरू टुर गइरहेछ आफ्नो स्कुलबाट। त त्यसमा 65 स्टुडेन्टले भन्यो कि लुम्बिनी राम्रो लाग्छ, 75 ले भन्यो पोखरा राम्रो लाग्छ, अनि 25 ले भन्यो दुवै राम्रो छ। त पहिला यसमा हामीले डिनोट गरिदिने। क्वेसन जसलाई पनि सल्भ गर्दाखेरि पहिला हामीले डिनोट गरिदिनुपर्छ। त let L comma P denote students who prefer Lumbini and Pokhara. अब डिनोट गरिसकेपछि हामीले जुन जुन गिभन छ नि त्यो लेखिदिने। त एनयु हाम्रो छ 125, एनएल हाम्रो छ 65 र एनपी हाम्रो छ 75। ठिक छ। अब यहाँसम्म भइसकेपछि 1 नम्बरमा हामीले के सोधेको छ? Write the cardinality of set of students who prefer to visit both Pokhara and Lumbini. जसले दुवै पोखरालाई पनि लुम्बिनीलाई पनि दुवैलाई प्रिफर गरेको छ त्यो निकालिदिने। त बोथ भनेको के? इन्टरसेक्सन। त एल इन्टरसेक्सन पी हाम्रो भइहाल्यो 25, किनभने हामीले इन्टरसेक्सन दिएको छ 25। अर्को हाम्रो सेकेन्ड नम्बरमा के सोधेको छ? Show the above information in Venn diagram. यही जुन माथि हामीले इन्फर्मेसन लेखेको छौँ यसलाई भेन डायग्राममा हेराइदिने। त हामीले यहाँ भेन डायग्राम बनाउँछौँ अनि त्यसको पहिला हामीले लेख्ने representing above information in Venn diagram. Okay, त एउटा हाम्रो भइहाल्यो एल, एउटा हाम्रो भइहाल्यो पी। जसले पनि हामीले यो भेन डायग्राममा लेख्दाखेरि पहिला इन्टरसेक्सन लेखिहाल्ने, इजी भइहाल्छ। एल इन्टरसेक्सन पी हामीले कति दिएको छ? 25। त्यो भइहाल्यो हाम्रो 25।
नम्बर वनली एल त हामीलाई थाहा छैन, त हामीले 65बाट 25 घटाइदिन्छौँ, यो हाम्रो भइहाल्छ 40। नम्बर वनली पीमा 75 माइनस 25, यो हाम्रो भइहाल्छ 50। अनि कम्प्लिमेन्ट हामीले दिएको छैन, त्यो हाम्रो भइहाल्यो एक्स, अहिलेको लागि एक्स भइहाल्यो। 3 नम्बरमा हामीले के सोधेको छ? Find the number of students who prefer neither of two places भनेको जसलाई दुवै प्लेस मन परेन, त त्यो हाम्रो के हो? कम्प्लिमेन्ट हो। त हामीले कम्प्लिमेन्ट निकाल्नुपर्छ। त कम्प्लिमेन्ट निकाल्न हामीले के के गर्न सक्छौँ? हामीले फर्मुला पनि लगाएर गर्न सक्छौँ, युनियन निकालेर, इन्टरसेक्सन त छँदैछ, युनियन निकालेर अनि त्यसपछि हामीले गर्न सक्छौँ। युनियन निकालिदिने अनि त्यसपछि एनयु माइनस युनियन घटाएपछि कम्प्लिमेन्ट आइहाल्छ। कि हामीले अर्को तरिका गर्न सक्छौँ, हामीले यो सबैले यो पुरा भेन डायग्राम जुन छ नि, यो हाम्रो के एनयु, त यही यसैबाट पनि हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। त मैले बाई युजिङ भेन डायग्राम गरेको छु, तपाईँहरूले फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ या यस मेथडबाट पनि गर्न सक्नुहुन्छ। एनयु भनेको कति? 125। नम्बर वनली एल कति छ? 40। नम्बर वनली पी कति छ? 50। यो इन्टरसेक्सन कति छ दुवैको? 25 र कम्प्लिमेन्ट छ एक्स। ओके, और 125 is equal to यो सबै जोड्दाखेरि 115 आइहाल्छ। 115 plus x or x is equal to 125 minus 115। त्यही भएर हाम्रो एक्सको भ्यालु भइहाल्छ 10। ठिक छ। अब यहाँ के भनेको छ? यही ल्याङ्ग्वेजमा हामीले लेखिदिने, number of students who prefer neither of two places, हामीले यही ल्याङ्ग्वेजमा लेखिदिन्छौँ। Therefore number of students who prefer neither of two places is 10 भइहाल्यो। अर्को हाम्रो के भनेको छ? Find the ratio of number of students who prefer Lumbini only and Pokhara only। मात्र लुम्बिनी प्रिफर गर्नेले अनि मात्र पोखरा प्रिफर गर्नेवालाको हामीले रेसियो निकालिदिनु छ। अन्त नम्बर वनली लुम्बिनी डाइरेक्ट लेखिदिँदा पनि भइहाल्छ या फिर हामीले फर्मुला लगाएर पनि लेख्न सक्छौँ, NL minus L intersection P। NL हाम्रो कति छ? 65 माइनस इन्टरसेक्सन कति छ? 25। दुवै घटाउँदाखेरि 40 आइहाल्यो। त्यस्तै नम्बर वनली पीमा पनि NP minus N L intersection P भनेको 75 माइनस 25 50 भइहाल्यो। अब required ratio, therefore required ratio भइहाल्यो number only L by number only P। ठिक छ। नम्बर वनली एल भनेको कति छ? 40। नम्बर वनली पी कति छ? 50। यो 0 0 क्यान्सल, यो भइहाल्यो हाम्रो 4:5। यो फर्स्टवाला क्वेसन सल्भ भइहाल्यो। अब हामीले अर्को क्वेसन सल्भ गर्छौँ। यो क्वेसनमा के भनेको छ? In a survey conducted among 150 students of school, एउटा स्कुलमा सर्वे भएको थियो। It was found that 70 students like cricket, 62 like basketball and 30 students did not like any of these two games. Survey हुँदाखेरि थाहा लाग्यो कि 70 स्टुडेन्ट्सलाई क्रिकेट मनपर्छ, 62लाई बास्केटबल मनपर्छ र 30 स्टुडेन्ट्सलाई कुनै पनि गेम मन पर्दैन। त हामीले पहिला डिनोट गरिहाल्ने, या डिनोट यहाँ अलरेडी गरेको छ। Let C and B denote the set of students who like cricket and basketball। त नगर्दा पनि भइहाल्छ, तर हामीले गिभन लेखिदिने। के के गिभन दिएको छ? एनयु यो हाम्रो 150 हो total, NC cricket 70, NB basketball 62 and 30 did not like any games भनेको बी युनियन सी को कम्प्लिमेन्ट भइहाल्यो 30। ओके, अब यहाँ के भनेको छ? If B and C denote set of students who like cricket and basketball, write the cardinality of B union C को complement। यो जुन हामीले B union C लेखेको छ नि यहाँ complement B union C को, यो हाम्रो 1 नम्बरको एन्सर भइहाल्यो।
ठिक छ, 1 नम्बरमा हामीले यतिकै गर्नु थियो। 2 नम्बरमा भनेको छ present information in Venn diagram। यही जुन माथि हामीले इन्फर्मेसन लेख्यौँ यसलाई भेन डायग्राममा हेरिदिने। यहाँ लेखिदिने representing above information in Venn diagram। Okay, एउटामा छ बी, एउटा छ सी। यो दुवैको इन्टरसेक्सन त दिएको छैन, त्यो इन्टरसेक्सन भइहाल्यो एक्स। नम्बर 1 ले बी भइहाल्यो 62 माइनस एक्स, 62बाट एक्स घटाइदिने। एन्ड नम्बर 1 ले सी भइहाल्यो 70बाट एक्स घटाइदिने। अनि हाम्रो कम्प्लिमेन्ट दिएको छ 30, कम्प्लिमेन्ट भइहाल्यो हाम्रो 30। ठिक छ, बी नम्बर 2 नम्बर सल्भ। 3 नम्बरमा भनेको छ find number of students who like cricket भन्ने, यानि कि हामीले यही निकाल्नु छ, 70 माइनस एक्स निकाल्नु छ। त त्यसको लागि हामीले के को भ्यालु चाहिन्छ, हामीलाई चाहिन्छ एक्सको भ्यालु। त फेरि यहाँ गरिदिने by using Venn diagram। And U is equal to हामीले यो सबै जुन जुन छ नि भेन डायग्राममा सबैले जोडिदिने। नम्बर 1 ले B plus number 1 ले C plus intersection N B intersection C plus N B union C को कम्प्लिमेन्ट। यो सबै भइहाल्यो। जे जे दिएको छ त्यो लेखिदिने। यु हाम्रो छ 150 is equal to number 1 ले बी छ 150 minus x plus number 1 ले सी छ हाम्रो 70 माइनस एक्स प्लस इन्टरसेक्सन छ एक्स प्लस कम्प्लिमेन्ट छ 30। ठिक छ, त्यो हाम्रो एक्स एक्स एउटा कटिहाल्यो, यो बचिहाल्यो 150 is equal to यो सबै जोडेर हाम्रो आइहाल्छ। ए सरी, नम्बर 1 ले सी, नम्बर 1 ले बी भनेको 62 माइनस एक्स, मैले यहाँ 150 लेखिदिएछु बाई मिस्टेकली। 62 माइनस एक्स, ठिक छ। त्यो यो सबै जोडेर हाम्रो आइहाल्छ 162 minus x or x is equal to 162 बाट 150 घटाइदिने। देयरफोर हाम्रो x को भ्यालु आइहाल्छ 12। ओके, त हाम्रो x आइसकेपछि अब हामीले मजाले यो निकाल्न सक्छौँ। नम्बर 1 ले बी, नम्बर 1 ले सी, सरी नम्बर 1 ले सी क्रिकेटवाला, त्यो हाम्रो छ 70 minus x is equal to 70 minus 12, यो हाम्रो भइहाल्यो 58। यो आइहाल्यो। अब 4 नम्बरमा के सोधेको छ, compare number of students who like both games and who like except this two games। Both games हाम्रो के भइहाल्यो बी इन्टरसेक्सन सी, अनि एक्सेप्ट this two games यानि कि बी युनियन सी को कम्प्लिमेन्ट। यो दुवैलाई कम्पेयर गरिदिनु छ कि कति एन्सर आइरहेछ। त हाम्रो बी इन्टरसेक्सन सी निस्किहाल्यो 12, अब बी युनियन सी को कम्प्लिमेन्ट पनि थाहा छ 30, त यसैको डिफरेन्स निकालिदिने। त्यो हाम्रो भइहाल्यो N B intersection C is equal to 12 and B union C को कम्प्लिमेन्ट भइहाल्यो 30, अनि therefore required difference is equal to N B union C को complement minus N B union C। ठिक छ, यानि कि बी युनियन सी ठुलो छ नि, त्यही भएर हामीले यसलाई अगाडि लेखेको। यो भइहाल्यो 30 माइनस 12 यानि कि 18। ठिक छ, यो आइहाल्यो। अब हामीले के कम्पेयर गर्यो, यो जुन बी युनियन सी को कम्प्लिमेन्ट छ नि, यो 18 बढी छ को भन्दा बी इन्टरसेक्सन सी बाट। Therefore, number of students Who don't like either of these games are 180 more than 118, 18 more than number of students who like both games. भइहाल्यो, यो पनि भइहाल्यो। अब अर्को क्वेसन सल्भ गर्ने। अर्को क्वेसनमा के सोधेको छ? In a survey of 15,000 students of different schools, 6,000 of them were found to have tuition classes before the SEE exam. Total 15,000 जनामा 6,000 जना, 6,000 जनाले ट्युसन क्लासेसहरू गर्छ एसईई भन्दा पहिला, ठिक छ। Among them 3,000 student studied only mathematics, 1,800 only science and 600 other subjects but not these two subjects. अब यो इन्फर्मेसन दिएको छ, यसै हिसाबले हामीले क्यालकुलेसन गरिदिनु छ। त पहिला यहाँ डिनोट गरिहाल्ने, त्यहाँ डिनोट अलरेडी गरेको छ, नगर्दा पनि भइहाल्छ, या गरेपछि अझै राम्रो भइहाल्छ। त हामीले गिभन लेखिदिने, जुन जुन गिभन छ नि त्यो सबै 1 नम्बरमा सोधेको छ। नम्बर वनली एम, नम्बर वनली एस र कम्प्लिमेन्ट। त हामीले 1 नम्बर दिएर अनि यसलाई लेखिहाल्ने। नम्बर वनली एम, मात्र म्याथमेटिक्स कतिजनाले पढ्यो? 3000। मात्र साइन्स कतिजनाले पढ्यो? 1800। र दुवै कतिजनाले पढेन? एम युनियन एस को कम्प्लिमेन्ट 600 जना, ठिक छ। त अहिलेको लागि हाम्रो जुन यु छ नि त्यो हाम्रो 6000 हो, किनभने हामीले 6000 स्टुडेन्ट्सहरूको क्यालकुलेसन गरिरहेको छौँ अहिले। त अहिले हाम्रो यु 6000 भइहाल्यो। पछि जब टोटल भन्छ नि तब त्यसमा हामीले 15,000 लिने। 2 नम्बरमा भनेको छ यही इन्फर्मेसनलाई भेन डायग्राममा हेरेर त्यहाँ लेखिदिने representing above information in Venn diagram. एउटा हाम्रो छ एम, एउटा हाम्रो छ एस, दुवैको इन्टरसेक्सन दिएको छैन, त्यो इन्टरसेक्सन भइहाल्यो हाम्रो एक्स। नम्बर वनली एम थाहा छ हामीलाई 3000 हो, नम्बर वनली एस हामीलाई थाहा छ 1800 हो, र दुवैको कम्प्लिमेन्ट 600 भइहाल्यो। त 2 नम्बर हाम्रो कम्प्लिट। अब गर्ने 3 number, find number of students who studied science. जसले साइन्स पढ्यो, जसले साइन्स पढ्यो भनेको यो पुरा, ठिक छ। यसमा यो एक्स पनि एड भइहाल्छ। त्यसको लागि हामीले फेरि एक्सको भ्यालु निकाल्नुपर्छ बाई युजिङ यहाँ भेन डायग्राम मैले गरेको छु। त्यसमा भइहाल्यो N U is equal to number only M plus number only S plus N M intersection S plus N M union S को कम्प्लिमेन्ट। एन you हामीलाई कति दिएको छ? Total 6000। 6000 is equal to number only M 3000 plus number only S 1800 plus intersection X plus complement 600, or 6000 is equal to, अब यो सबै जोडेपछि कति भइहाल्छ? 5400 plus x, or x is equal to कति भइहाल्यो? 6000 बाट 5400 लाई घटाइदिने। Therefore हाम्रो x भइहाल्यो 600, x निस्किहाल्यो इन्टरसेक्सन। अब NS निकालिदिने। NS भनेको number only S plus N M intersection S को कम्प्लिमेन्ट भनेको यो पुरा NS भनेको यो नम्बर वनली S र यो इन्टरसेक्सन दुवै मिलाएपछि हाम्रो एनएस बनिहाल्छ। नम्बर वनली एस हामीलाई थाहा छ 1800 प्लस इन्टरसेक्सन पनि हामीलाई थाहा भइहाल्यो 600, त्यो हाम्रो भइहाल्यो 2400। Therefore, number of students who studied science is 2400. जहिले पनि ल्याङ्ग्वेजमा लेखिहाल्ने, अझै राम्रो भइहाल्छ सल्युसन। अर्को हाम्रो के छ? What percent of students of survey studied either mathematics or science? कति पर्सेन्ट स्टुडेन्ट्सहरूले कि त म्याथमेटिक्स पढ्यो कि साइन्स पढ्यो, यसले निकालिदिने। नम्बर वनली एम निकाल्नुपर्छ, नम्बर वनली एस निकाल्नुपर्छ। ए, दुवै त दिएकै छैन, त यसलाई एड गरिदिने। नम्बर वनली एम र नम्बर वनली एसलाई एड गरिदिने, त्यो हाम्रो भइहाल्छ। यो हाम्रो भइहाल्छ number of students who studied either mathematics or science is equal to number only M plus number only S। यो भइहाल्यो। नम्बर ओन्ली M छ 3000, नम्बर ओन्ली S छ 1800, दुवै जोडिकन भइहाल्यो 4800। ठिक छ। यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गरिदिने। Converting into percent is equal to यो भइहाल्यो 4800। हामीले टोटल स्टुडेन्ट्सको पर्सेन्ट निकाल्नु छ, तब हामीले यु भनेको 15,000 लिन्छौँ इन्टु 100%। ठिक छ, यो भइहाल्यो हाम्रो 32%। ओके, यहाँसम्म भइहालेपछि अब हामी गर्छौँ अर्को क्वेसन। ओके, 8A मा के भनेको छ? In a survey of group of people, it was found that 65% of them like comedy movies, 63% like action movies, 33% like both of movies, and 150 people did not like any type of movies. ठिक छ, तपाईँले यहाँ डिनोट पनि गरेको छैन, त हामीले डिनोट गरिदिने के के कसलाई के लेख्नु छ भनेर। त let A comma C, action र कमेडीको कुरा भएको छ, त let A comma C denote people who like action and comedy movies respectively. अब डिनोट गरिसकेपछि गिभन लेखिदिने। के के गिभन दिएको छ? NC is equal to 65 percentage, N A is equal to 63 percentage र NA intersection C भनेको 33 percentage and N complement छ नि, A union C को कम्प्लिमेन्ट भनेको 150 people। यो मैले पर्सेन्टेजमा लेखेको छैन। अब 1 नम्बरमै सोधिदिएको छ हामीलाई, draw in Venn diagram to illustrate above information। यही जुन माथिको इन्फर्मेसन छ यसलाई भेन डायग्राममा हेराइदिने। Representing above information in Venn diagram. यो भइहाल्यो हाम्रो ए, यो भइहाल्यो हाम्रो सी। दुवैको इन्टरसेक्सन कति दिएको छ? 33 पर्सेन्टेज। ठिक छ। अनि नम्बर वानले ए कति दिएको छ? 63बाट 33 घटाइदिने, यानि कि 30 पर्सेन्टेज भइहाल्छ। 60 minus 33। Intersection NC हाम्रो दिएको छ 65%, त नम्बर वानले सी भइहाल्यो हाम्रो 65 माइनस 33, यानि कि 5बाट 3 गएपछि 2, 6बाट 3 गएपछि 3, 32 पर्सेन्टेज। यो हाम्रो भइहाल्यो कम्प्लिमेन्ट हामीले नम्बरमा दिएको छ, हामीले पर्सेन्टेजमा चाहिन्छ। त्यो हाम्रो भइहाल्यो 30, 60, 90, 95, 5% भइहाल्यो, ठिक छ। अब यहाँ 2 नम्बरमा के सोधेको छ? Find number of people participated in the survey, यानि कि हामीले टोटल पिपल निकाल्नु छ। त्यो हामीले कसको मद्दतले निकाल्छौँ? हामीले यसको हेल्पले हामीले निकाल्छौँ। ओके, त पहिला हामीले लेट गरिदिने, let total number of people participated in survey be X, ठिक छ। अब पहिला यो निकालिहाल्ने अनि त्यसपछि हामीले यु निकालिहाल्छौँ। त्यो यो हामीले कसरी निकाल्ने? NU is equal to number only A plus number only C plus N A intersection C plus N A union C को कम्प्लिमेन्ट। ओके, NU हाम्रो कति दिएको छ? 100%, पर्सेन्टमा टोटल जहिले पनि 100 हो। नम्बर वनली ए छ 30, नम्बर वनली सी छ 32, ए इन्टरसेक्सन सी छ 33 प्लस एन ए युनियन सी को कम्प्लिमेन्ट और 100 प्लस 100 is equal to यो सबै जोडिदिँदाखेरि हाम्रो आइहाल्छ 95 प्लस एन ए युनियन सी को कम्प्लिमेन्ट और एन ए युनियन सी को कम्प्लिमेन्ट भनेको 100 माइनस 95, यो हाम्रो भइहाल्यो 5%। अब यहाँ हामीले नम्बरमा दिएको छ ए युनियन सी को कम्प्लिमेन्ट 150, यानि कि टोटल मान्छेमा 5% जना 150 जना छ। त हामीले टोटल निकाल्नु छ। त अकर्डिङ टु क्वेसन लेखिदिने 5% अफ एक्स, एक्स भनेको टोटल मान्छे, हामीले यहाँ डिनोट पनि गरेको छौँ, is equal to कतिजना छ? 150 और 5 by 100 into x is equal to 150, 5 3 जा 15 और x is equal to 30 into 100, यानी कि therefore x is equal to 3000। X भनेको के? Therefore total number of people या फिर number of people surveyed is equal to 3000। Total number of people participated in survey हामीले के लेख्न सक्छौँ? सर्वे कति भइहाल्यो? 3000। ल, यो भइहाल्यो। अर्को हाम्रो के छ? Find number of people who like both types of movies, यानि कि यही जुन इन्टरसेक्सन छ हामीले यसलाई नम्बरमा लेखेर निकालिदिनु छ, किनभने यो पर्सेन्टेजमा दिएको छ त नम्बरमा निकालिदिने। N A intersection C is equal to 33% of कति भइहाल्यो? 3000। 3000 जनाको 33% निकालिहाल्ने। 990 आइहाल्छ। अब ल्याङ्ग्वेजमा लेखिदिने, therefore number of people who like both types of movies is 990। Okay, यहाँ के भनेको छ? Amrita calculated that number of people who did not like comedy movie, यानि कि जसले कमेडी मुभी मन परेन त्यो के भइहाल्यो? एनसी कम्प्लिमेन्ट, ठिक छ। Is 150 more than, जसलाई कमेडी मुभी मन परेन त्यो ए 150 बढी छ, ठिक छ। Who do not like comedy movie भनेको एनसी कम्प्लिमेन्ट हामीले लेखिसक्यौँ, इज भनेको is equal to भइहाल्यो, अनि 150 मोर देन यानि कि 150 बढी छ, यानि कि 150 plus number of people who liked action movie only, जसलाई मात्र एक्सन मुभी मन पर्यो। त जसलाई एक्सन मुभी मन पर्यो त्यो के भइहाल्यो? Number only A. If अमृताको यो क्यालकुलेसन जुन छ दुवै साइडमा बराबर आइरहेछ भने उसको क्यालकुलेसन राइट छ, अदरवाइज उसको क्यालकुलेसन रङ छ। हामीले यही निकालेर चेक गर्नु छ कि यो आइरहेको छ कि छैन। त्यहाँ सल्भ गर्ने। N C complement is equal to 150 plus N only A। त NC complement निकालिदिने। C complement भनेको के? NU बाट NC घटाइदिने। U हाम्रो छ 100%, या फिर डाइरेक्ट हामीले त्यसमा पनि गर्न सक्छौँ, नम्बरमा पनि। त्यसको लागि हामीले NC निकाल्नुपर्छ। त मैले यहाँ पहिला पर्सेन्टमा क्यालकुलेट गरिदिरहेको छु अनि त्यसपछि नम्बरमा क्यालकुलेट गरिदिने। त 100 माइनस NC हाम्रो कति छ? 65। 100 माइनस 65 कति भइहाल्यो? 35। 35% of 3000। 3000 total जना छ, त्यसको 35%। 1050। 1050लाई कमेडी मुभिज मन परेन। अर्को हाम्रो के छ? नम्बर ओन्ली ए निकालिदिनु छ। नम्बर ओन्ली ए भनेको NA minus NA intersection C। NA हाम्रो कति छ? 63% माइनस इन्टरसेक्सन हाम्रो कति छ? 33। 63 minus 33, 30% of 3000 निकालिदिने। यो भइहाल्छ हाम्रो 3 3 जा 9, 900 भइहाल्छ। 30% of 3000 हाम्रो 900 भइहाल्छ, ठिक छ। ओके, अब हामीले एकर्डिङ टु क्वेसन के भनेको छ? NC complement is equal to 150 plus number only A। के यो ठिक छ कि छैन? त्यो NC complement कति छ? 1050 is equal to 150 plus number only A भनेको 900। 1050 is equal to, अब यसलाई पनि हामी जोड्छौँ भने यो 1050 आउँछ, जुन कि ट्रु। ओके, दुवै साइड बराबर आइरहेछ, यसको मतलब के भइहाल्यो? उसको क्यालकुलेसन सही छ। Therefore her calculation is correct. Okay, यो पनि क्वेसन सल्भ भइहाल्यो। अब let's move to the next question. यसमा के भनेको छ? 75 students in a class like picnic, okay, or hiking or both. Out of them 10 like both the activities. ल पहिले यहाँ डिनोट गरिदिने, let P comma H denote students who like picnic and hiking. ठिक छ। अब N यहाँ के भनेको छ? 75 स्टुडेन्ट्सलाई कि पिकनिक मनपर्छ कि हाइकिङ मनपर्छ या दुवै मनपर्छ। यो हाम्रो NU भइहाल्यो या फिर NU भइहाल्यो 75, या फिर NA union B यानि कि NP union H भइहाल्यो, किनभने यहाँ कम्प्लिमेन्टको कुरा गरेको छैन, त्यो दुवै बराबर भइहाल्यो। ठिक छ। Out of them 10 like both the activities, N P intersection H 10 भइहाल्यो। The ratio of number of students who like picnic to those who like hiking is 2:3. दुवैको रेसियो 2:3 दिएको छ। त लेट हामी गरिदिने रेसियोलाई, त let the ratio of students who like picnic to who like hiking be 2x and 3x. रेसियोलाई हामीले 2x र 3x late गरिहाल्यौँ। अब हाम्रो 1 नम्बरमा सोधेको छ if NP is equal to 2x, पिकनिकवालाको 2x भइहाल्यो, त NH हाइकिङ वालाको कति भइहाल्छ? हाइकिङ वालाको 3x भइहाल्छ। ठिक छ, पिकनिक वालाको 2x, hiking वालाको 3x। अब सेकेन्ड नम्बरमा के भनेको छ? Represent the above information in Venn diagram। यही इन्फर्मेसनलाई भेन डायग्राममा हेरिदिने। ओके, भइहाल्यो। एउटा पिकनिकको भइहाल्यो, एउटा यो एच हाइकिङको भइहाल्यो। इन्टरसेक्सन हामीलाई दिएको छ 10, त इन्टरसेक्सन लेखिदिने 10। नम्बर ओन्ली पी हामीलाई थाहा छैन, त नम्बर ओन्ली पी भइहाल्छ हाम्रो 2x minus 10। Number only H भइहाल्छ 3x minus 10। र यसको कम्प्लिमेन्टको त कुरा गरेको छैन क्वेसनमा, त कम्प्लिमेन्ट नलेख्ने, भइहाल्छ यति नै। अब 3 नम्बरमा के भनेको छ? Find number of students who like picnic भनेको हामीलाई यो पुरा निकालिदिनु छ, यो प्लस यो निकालिदिने, या फिर डाइरेक्टली हामीले NP is equal to 2x पनि लिन सक्छौँ, त्यो पनि गर्दा भइहाल्छ। त्यसको लागि हामीलाई चाहिन्छ एक्सको भ्याल्यु। हामीले बाई युजिङ भेन डायग्राम हामीले यो सबैलाई एड गरिदिन्छौँ अनि फेरि हामीले एक्सको भ्याल्यु निकालिहाल्छौँ। त NP union H is equal to number only P plus N number only H plus NP intersection H। यो हाम्रो कति छ? 75 is equal to, तपाईँहरू यहाँ पनि यो पनि लेख्न सक्नुहुन्छ, NP union H यहाँ पनि लेख्न सक्नुहुन्छ। नम्बर ओन्ली पी हाम्रो कति छ? 2x minus 10 plus number only H हाम्रो कति छ? 3x minus 10 plus intersection कति छ? 10। ठिक छ, त यो 10 एउटा 10 क्यान्सल भइहाल्यो और 75 is equal to यो 2x plus 3x 5x minus 10 बचिहाल्यो और 5x बराबर 75 प्लस 10 कति भइहाल्छ? 85 और 5x is equal to 85। हाम्रो x को भ्यालु कति आइहाल्छ? 85 बाई 5। देयरफोर हाम्रो x को भ्यालु आइहाल्यो 17। ठिक छ, अब x को भ्यालु आइसकेपछि हामी NP निकाल्न सक्छौँ। NP is equal to 2x यानि कि 2 इन्टु 17 34 भइहाल्छ। अर्को नम्बरमा हामीले के भनेको छ? Find the percentage of students who like picnic only, यानि कि नम्बर ओन्ली पी निकालिदिने। नम्बर ओन्ली पी भनेको के? NP minus NP intersection H। NP कति छ? 34 माइनस 10 24 भइहाल्यो। यसैको पर्सेन्टेज निकालिदिने। Therefore percentage of students who like picnic only is equal to कति भइहाल्छ? 24 बाई टोटल कतिजना छ? टोटल हाम्रो छ 75 जना, 75 इन्टु 100। यो हाम्रो भइहाल्यो 24 बाई 75 इन्टु 100, 32। टोटल 32 पर्सेन्टेज जना भइहाल्यो। यो पनि क्वेसन सल्भ भइहाल्यो। अब अर्को क्वेसन सल्भ गर्ने। अर्को के भनेको छ? In a survey conducted among participants in a picnic program, 60 people like meat। Denote already गरिसकेको छ मिट र फिसको, हामीले डिनोट गर्नु पर्दैन, डाइरेक्ट गिभन लेखिहाल्ने। NM भनेको 60, 55 did not like meat। M complement भनेको 55, 48 did not like fish। NF complement भनेको 48 र 25 like meat but not fish, यानि कि नम्बर ओन्ली एम, जसले मात्र मिट मनपर्छ त्यो भइहाल्यो हाम्रो 25 जना। ठिक छ, अब यहाँ के भनेको छ? फाइन्ड, यो मिट र फिस डिनोट गरिसकेको छ। त्यसपछि भनेको छ, U is universal set, write relation among NU, NM and M complement। ठिक छ त? NM भनेको के? M complement भनेको NU minus NM भइहाल्छ। युबाट हामी M हटाएपछि NM को कम्प्लिमेन्ट भइहाल्यो। यसैबाटै हामीले यो रिलेसन हेराउन सक्छौँ। यसमा हामीले के गर्दैछौँ? NU is equal to यसलाई यो साइडमा पठाइदिने, NM plus NM को कम्प्लिमेन्ट। ठिक छ, यो 1 नम्बर सल्भ भइहाल्यो। अर्को क्वेसनमा सोधेको छ, how many people were surveyed भनेको हामीले NU निकालिदिनु छ। त्यहाँ हाम्रो NU के भइहाल्छ? यही भइहाल्छ, NM plus NM को कम्प्लिमेन्ट। NM हाम्रो कति छ? 60 प्लस 55, कम्प्लिमेन्ट 55 दिएको छ, 115 भइहाल्यो। Therefore 115 people were surveyed. अर्को नम्बरमा के सोधेको छ? How many people like fish but not meat, यानि कि हामीलाई नम्बर ओन्ली फिस निकालिदिनु छ। त्यसको लागि हामीलाई चाहिन्छ दुईटा कुरा, NF पनि चाहिन्छ अनि इन्टरसेक्सन पनि चाहिन्छ, F intersection M। त हामीलाई इन्टरसेक्सन निकालिहाल्ने पहिला, त्यसपछि NF निकालिदिने। त हामीले इन्टरसेक्सन कसरी निकाल्न सक्छौँ? यहाँ हेर्ने, नम्बर ओन्ली M भनेको के? NM minus NF intersection M। Number only M हामीलाई दिएको छ 25 is equal to NM कति भइहाल्यो? 60 माइनस इन्टरसेक्सन कति छ? इन्टरसेक्सन त छैन, इन्टरसेक्सनको सेम टु सेम लेखिदिने और NF intersection M भनेको के? 60बाट 25 घटाइदिने। यो हाम्रो आइहाल्छ 60 माइनस 25 35, कम्प्लिमेन्ट निस्किहाल्यो। अब NF निकालिहाल्ने। NF is equal to युबाट NUबाट F complement घटाएपछि हाम्रो NF आइहाल्छ। जस्तै हाम्रो F complement भनेको के? युबाट NM घटाएपछि M complement आइहाल्छ, त्यस्तै NUबाट F complement घटाएपछि F आइहाल्छ। यु हाम्रो छ 115बाट F complement हामीले घटाइसक्यो 48। यो हाम्रो भइहाल्यो 115 माइनस 48 67 भइहाल्यो। अब नम्बर ओन्ली F निकालिदिने, 67 माइनस 35 32 भइहाल्यो। Therefore 32 people like fish but not meat. 3 number पनि भइहाल्यो। अब लास्ट नम्बरमा के सोधेको छ? If the rest of people who did not like meat and fish were vegetarians, बाँकीजनालाई जसलाई मिट र फिस मन पर्दैन त्यो भेजिटेरियन्स हो, यानि कि M union F को कम्प्लिमेन्ट या फिर F union M दुवै सेम कुरा हो, को कम्प्लिमेन्ट। अनि find ratio of number of vegetarians, vegetarians भनेको त्यही F union M को कम्प्लिमेन्ट, अनि नन भेजिटेरियन्स, नन भेजिटेरियन्स भनेको के भइहाल्यो? NM union F भइहाल्यो, जसले मिट खान्छ या फिर फिस खान्छ या फिर दुवै खान्छ, त्यो हाम्रो नन भेज भइहाल्यो। त हामीले यो दुवैको हामीले रेसियो निकालिदिनु छ, F union M को र F union M कम्प्लिमेन्टको रेसियो निकालिदिने। NF plus NM minus NF intersection M। NF हाम्रो कति छ? 67 यहाँ निकाल्यो हामीले। M हाम्रो दिएको छ 60 क्वेसनमा, अनि इन्टरसेक्सन हामीले निकालेको थियो 35। यो हाम्रो भइहाल्यो 67 प्लस 60 माइनस 35 92 भइहाल्यो। अब NF union M को कम्प्लिमेन्ट भनेको NU बाट NF union M घटाइदिने। यो हाम्रो कति भइहाल्छ? 115 माइनस 92, 23 भइहाल्यो। ठिक छ। अब यहाँसम्म सल्भ भइहालेपछि रेसियो निकालिदिने। Therefore, ratio of number of vegetarians and non-vegetarians is equal to vegetarians M union F या फिर F union M को कम्प्लिमेन्ट, नन भेजिटेरियन्स भनेको F union M। Complement हामीले निकाल्यौँ, कम्प्लिमेन्ट हामीले निकाल्यो 23, युनियन हामीले निकाल्यो 92, 23 बाई 92 यानि कि 1:4 हाम्रो रेसियो भइहाल्यो। ठिक छ, यो पनि क्वेसन सल्भ भइहाल्यो। अब सल्भ गर्ने अर्को क्वेसन। यसमा के भनेको छ? Due to heavy rainfall during a monsoon days, 140 households were victimized throughout the country. कुनै एउटा ठाउँमा रेनफल भएको थियो, एकदम धेरै रेनफल भएको थियो, जसमा 140 जना को घर एकदम खराब भएको थियो, उनीहरू एकदम नराम्रो कन्डिसनमा आइहालेको थियो, होइन? In the first phase, Nepal government has decided to provide support of either food, shelter or both. गभर्मेन्टले उनीहरूलाई फुड दियो, सेल्टर दियो या फिर दुवै कुरा प्रोभाइड गर्यो। त 80 हाउस होल्ड्सलाई फुड पायो, 70लाई सेल्टर र 50लाई दुवै पायो। त हामीले त्यही कुरा यहाँ लेखिदिनु छ, let F comma S denote households which got food comma shelter support, food and shelter support respectively. और डिनोट गरिसकेपछि क्वेसन लेखिदिने। क्वेसनमा के के गिभन छ? टोटल हाउस होल्ड्स कति थियो? 140। ठिक छ। अनि त्यसपछि कतिजनालाई फुडको सपोर्ट पायो? 80 जनालाई। NF is equal to 80। सेल्टरको support कतिजनालाई पायो? 70, त्यही भएर 70। अनि 50 जनाले पायो दुवैको सपोर्ट। त NF intersection S भइहाल्यो 50। ठिक छ। अर्को हाम्रो के छ? The government has manage the budget of 10,000 per household for food. हरेक घरलाई खानाको लागि 10,000 पायो। लेखिदिने, budget per household for food is equal to 10,000। अर्को भइहाल्यो budget per household for shelter, shelter is equal to 25,000। यहाँ तपाईँहरू यस्तै नदिनु होला, सेम टु सेम यहाँ लेख्नु होला। त्यहाँ पनि अर्को भइहाल्यो budget per household for food and support, food and shelter. Food र सेल्टरको लागि कतिजनाले सपोर्ट पायो? 35,000। ठिक छ। अब यहाँसम्म भइहालेपछि अब क्वेसन सल्भ गर्ने। क्वेसनमा के भनेको छ? Calculate the amount of budget for food only, मात्र फुड ओन्लीको लागि। नम्बर वान एफ के भइहाल्छ? NF minus NF intersection S। NF कति भइहाल्यो? 80 माइनस इन्टरसेक्सन कति छ? 50। त्यो भइहाल्यो 30। अब यसको लागि बजेट निकालिदिने। त budget for food only is equal to भइहाल्छ 30। अनि फुडको बजेट कति पाएको थियो? 10,000। त 30 इन्टु 10,000, यो हाम्रो भइहाल्यो 3 लाख। ठिक छ, तिन अनि पाँचवटा जिरो। अर्को के छ? बजेट फर सेल्टर ओन्ली। त नम्बर वानले एस निकालिदिने, NS minus NF intersection S।
NS कति छ? 70, इन्टरसेक्सन छ 50, त 70 माइनस 50 20 भइहाल्यो। त बजेट फर सेल्टर वानले निकालिदिने। यो भइहाल्यो 20 इन्टु सेल्टरको लागि कति पाएको थियो? 25,000। त यो भइहाल्यो 20 इन्टु 25,000 यानि कि 50, 25 इन्टु 2 50, अनि यो पाँच चारवटा जिरो भइहाल्यो, 2 3 4 यानि कि 5 लाख। ओके, सो 3 नम्बरमा के सोधेको छ? Calculate the total amount of budget allocated. Total budget कति प्रोभाइड गर्यो उसले? त टोटल बजेट फुडको लागि गरेको थियो, सेल्टरको लागि गरेको थियो र दुवैको लागि गरेको थियो। त हामीले यसमा के निकाल्नुपर्छ? Total budget allocated is equal to NF union S. फुडको लागि गरेको थियो, सेल्टरको लागि या दुवैको लागि गरेको थियो, त्यही भएर हामीले एफ युनियन एस निकालिदिनुपर्छ। Is equal to number only F plus number only S plus NF intersection S. मात्र फुडको लागि कति गरेको थियो बजेट? 3 लाख। मात्र सेल्टरको लागि 5 लाख अनि दुवैको लागि त हामीले निकालेको छैन, त्यो निकालिदिने। दुवै कतिजना थियो? 50। दुवै कतिजनाले प्रोभाइड गरेको थियो? 50 जनालाई इन्टु 50 जनाको रेट कति छ? 35,000। यो सबैलाई एड गरिदिने, कति भइहाल्छ? 25 50,000। यो भइहाल्यो। अब यसमा लास्ट क्वेसन के छ? How many households were remain to get support, यानि कि कतिजनालाई सपोर्ट पाएन, हामीले कम्प्लिमेन्ट निकालिदिनुपर्छ। ओके, त कम्प्लिमेन्ट निकाल्नलाई पहिला युनियन चाहियो, एनएफ युनियन एस यो निकालिदिने, number only F plus number only S plus NF intersection S. हाँ रुक, 2 मिनट आ रहे हैं। नम्बर ओन्ली एफ कति छ? 30। नम्बर ओन्ली एस कति छ? 20। अनि इन्टरसेक्सन कति छ? 50। यो भइहाल्यो, टोटल 100 भइहाल्यो। अब हामीले कम्प्लिमेन्ट निकाल्नु छ भने एफ युनियन एस को complement is equal to NU minus NF union S. यो कति भइहाल्छ? टोटल कतिजना थियो? 150, त्यसबाट 100 घटाइदिने। एफ युनियन एस 100 छ, त यो रिमेनिङ कति भइहाल्यो? 40। ठिक छ। अब यसलाई ल्याङ्ग्वेजमा लेखिदिने, therefore 40 households were remain to get support in first phase.